संघीय संसदको हिउँदे अधिवेशन आज 18 माघबाट सुरु भएको छ। करिब 5 महिनापछि सुरु हुन लागेको यो अधिवेशनको पहिलो बैठक दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ, किनभने यस अवधिमा विभिन्न विधेयकहरू छलफल र पारित गरिन्छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अधिवेशनको पहिलो दिन दलीय आधारमा सांसदहरूले आफ्नो धारणा व्यक्त गर्नेछन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस अधिवेशनमा सरकारले विभिन्न महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गर्ने र संसदले तिनलाई छलफल गरी निर्णय गर्ने अपेक्षा गरिएको छ। लामो समयदेखि संसद नचलेको कारण थुप्रै विधेयकहरू प्रक्रियामा रोकिएका छन्, जसलाई अब अघि बढाउने तयारी छ। संसद सञ्चालनले समसामयिक राजनीतिक मुद्दाहरूमा छलफलको अवसर पनि प्रदान गर्नेछ। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले बैठक सुरु हुन साथ अवरोध गरेका छन्। सभामुख देवराज घिमिरेलाई भेट्दै रासोपा सभापति रवि लामिछानेले आफ्नो निलम्बन फुकुवाको माग राखेका थिए। यसै सन्दर्भमा रासोपाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सो विषय उठाएको थियो, तर सभामुख घिमिरेले संसदको नियमित कार्यसूची अनुसार बैठक सञ्चालन गरिनुपर्ने भन्दै निरन्तर संसद अवरोध नगर्न आग्रह गरे। यद्यपि रासोपा सांसदहरूले बैठकको सुरुमै आफूहरूले धारणा राख्नु पाउनुपर्ने माग गर्दै संसद अवरोध जारी राखे। सभामुख घिमिरेले भने, आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलका प्रतिनिधिहरूलाई विचार राख्ने कार्यसूची बनाएका छौँ। सोही कार्यसूचीलाई मानिदिन अनुरोध गर्दछु। तर रासोपा सांसदहरू उक्त व्यवस्थासँग असहमति जनाउँदै अवरोध जारी राखे। रासोपाको मागलाई सम्बोधन नगरेसम्म बैठक सञ्चालन हुन नदिन अडानमा उनीहरू उभिएका थिए। संसद अन्य दलका सांसदहरूले भने बैठकलाई नियमित रूपमा अघि बढाउनुपर्ने पक्षमा रहे। सभामुखले बैठक सञ्चालन गर्न खोजे पनि रासोपाका सांसदहरूको अवरोधका कारण प्रतिनिधि सभा बैठक प्रभावित बन्यो। यस घटनाले संसदको प्रारम्भिक बैठकमै असहमति देखिएको संकेत गरेको छ। यदि रासोपाको मागलाई सम्बोधन गर्ने विषयमा सहमति जुट्दैन भने संसदको कार्यसूचीलाई प्रभावित पार्ने सम्भावना रहन्छ। हालसम्म सभामुखले कार्यसूची अनुसार बैठक अघि बढाउने प्रयास गरिरहेका छन्, तर रासोपाको निरन्तर अवरोधका कारण संसदको सञ्चालन सहज हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू प्रतिनिधि सभा बैठकमा फर्किएका छन्। केही बेर अघि बहिष्कार गरेका उनीहरू 15 मिनेटपछि बैठकमा सहभागी भए। सभामुख देवराज घिमिरेले अवरोधका बीच बैठक सञ्चालन गरेपछि रासोपाले बहिष्कार गरेको थियो। रासोपाका सांसदहरूले बैठकको सुरुमै आफूहरूलाई आकस्मिक समय छुट्याउनु पर्ने माग राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कुनै पनि पार्टी फुटाउने खेलमा संलग्न नरहेको बताएका छन्। शुक्रबारको संसद बैठकमा सम्बोधन गर्दै उनले पार्टी विभाजन जस्ता साना र निर्थक विषयहरू सरकारको प्राथमिकतामा नरहेको स्पष्ट पारे। ओलीले काङ्ग्रेस एमाले जस्तो बलियो सरकार यस्ता कुरामा संलग्न नहुने भन्दै सबैलाई ढुक्क रहन आग्रह गरे। उनले सरकारको ध्यान राष्ट्रको समृद्धि, विकास र स्थायित्वमा केन्द्रित रहेको बताएका छन्। बागमती प्रदेशसभाको हिउँदे अधिवेशन 18 माघदेखि सुरु भएको छ। पहिलो बैठक बिहान 11 बजे बस्ने तय गरेको थियो। यसअघि 31 वैशाखदेखि सञ्चालन भएको बर्खे अधिवेशन असोज 7 गते सम्पन्न भएको थियो, जसमा 38वटा बैठक बसेर 4वटा विधेयक पारित गरिएका थिए। लामो समयदेखि प्रदेशसभा नबसेको भन्दै विपक्षी दलहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। सरकारले बैठकमा केही विधेयक टेबल गर्ने तयारी गरेको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राप्रपाले विगतमा भएका सहमति कार्यान्वयनको अवस्था स्पष्ट गर्न माग गरेपछि कार्यसूची हेरफेर गरिएको छ। कार्यव्यवस्था परामर्श समितिमा विपक्षीहरूले सरकारसँग विगतका सहमतिहरूको कार्यान्वयनबारे स्पष्ट जवाफ मागेका थिए। नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टी भने उक्त बैठकमा सहभागी भएका थिएनन्। यसअघि गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको थियो। तर विपक्षी दलहरूले सरकारसँग पुराना सहमतिहरू कार्यान्वयन गर्न आग्रह गरेपछि पहिलो बैठकमा विधेयक प्रस्तुत नगरिने भएको छ। प्रदेश प्रमुखले पठाएको अधिवेशनको शुभकामना पत्र पढेर सुनाउने र दलका नेताहरूले शुभकामना दिने कार्यसूची मात्र तय भएको माओवादी केन्द्रका प्रमुख सचेतक रत्नप्रसाद ढकालले जानकारी दिए। विपक्षी दलहरूले सरकार प्रदेशसभा सञ्चालन गर्न गम्भीर नभएको आरोप लगाएका छन्। 6 असोज 2081 मा विपक्षी सांसदहरूका योजनामा बजेट थप गर्ने सहमति भएको थियो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विपक्षी दलले प्रदेशसभा अवरुद्ध गर्ने चेतावनी दिएपछि सरकारको पहलमा सर्वदलीय बैठक बसेको थियो। उक्त बैठकमा अपुग बजेट थप गर्ने सहमति भए पनि कार्यान्वयन नभएको विपक्षीहरूको आरोप छ। सर्वदलीय बैठकमा आर्थिक वर्ष 2081-82 का विभिन्न मन्त्रालयहरूमा सांसदहरूले प्रस्ताव गरेका योजनाहरूको बजेट अपुग भएकाले त्यसलाई अध्ययन गरी आवश्यक रकम थप्ने निर्णय गरेको थियो। कार्तिक दोस्रो सातासम्म सरकारलाई सिफारिस दिने सहमति भए पनि सरकारले त्यसलाई कार्यान्वयन नगरेको विपक्षी दलहरूको दावी छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले बाढी पहिरो पीडितका लागि राहत वितरण सम्बन्धी निर्णय कार्यान्वयन नभएको गुनासो गरे। असोजमा बसेका बैठकहरूले विपद व्यवस्थापन सम्बन्धी विभिन्न निर्णय गरे पनि सरकारले ठोस कदम नचालेको उनको आरोप छ। विपद प्रभावित नागरिकका लागि अस्थायी आवास निर्माणका लागि 2 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भए पनि सरकारले कार्यान्वयन नगरेको उनले बताए। सर्वदलीय बैठकपछि योजनाको मूल्याङ्कन र बजेट निर्धारण गर्न नेपाली कांग्रेस संसदीय दलका उपनेता रामकृष्ण चित्रकारको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलमा एमालेबाट मधुसूदन पौडेल, माओवादी केन्द्रबाट रत्नप्रसाद ढकाल, राप्रपाबाट गिरबहादुर तामाङ, एकीकृत समाजवादीबाट बसन्त मानन्धर र हाम्रो नेपाली पार्टीबाट शैलेन्द्र मान बज्राचार्य सदस्य छन्। कार्यदलले 1 अर्बभन्दा बढी बजेट थप गर्नुपर्ने प्रस्ताव गरे पनि सरकारले कुनै चासो नदेखाएको प्रमुख सचेतक ढकालले बताए। विपक्षी दलहरूले सरकारलाई सहमतिहरू कार्यान्वयन गर्न आग्रह गर्दै प्रदेश सभामा दबाब दिने रणनीति बनाएका छन्। यदि सरकार सहमतिहरू कार्यान्वयन गर्न अघि नबढे प्रदेशसभा बैठक अवरुद्ध गर्ने चेतावनी समेत विपक्षी दलहरूले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफ्नो सांसद पद निलम्बन फुकुवाका लागि संसद सचिवालय पुगेका छन्। उनले केही समयपछि सभामुख देवराज घिमिरेलाई भेट्ने र निलम्बन गैरकानूनी भएको तथा प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन भएको दावी गर्दै आफ्नो पद पुनर्स्थापना गर्न आग्रह गर्ने तयारी गरेका छन्। लामिछानेको सचिवालयले जानकारी दिएअनुसार निलम्बन फुकुवाको लागि दिएको निवेदन विधिवत रूपमा संसद सचिवालयमा दर्ता भइरहेको छ। लामिछानेको सांसद पद 2080 पुस 8 गते निलम्बन गरिएको थियो। उनलाई सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेको थियो, जससँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भएपछि संसद सचिवालयले उनको सांसद पद निलम्बन गर्ने निर्णय गरेको थियो। लामिछानेमाथि छानबिन जारी रहेकाले कानुनी प्रक्रिया पूरा नभएसम्म उनको पद निलम्बित रहने व्यवस्था गरिएको छ। तर लामिछाने र उनका पार्टी रासोपाले यो निलम्बनलाई गलत भन्दै निरन्तर असहमति जनाउँदै आएका छन्। उनीहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै निलम्बन अवैध भएको तर्क गरेका छन्। लामिछानेले बारम्बार आफू निर्दोष रहेको बताउँदै आएका छन् भने उनले सहकारी ठगी प्रकरणमा आफू संलग्न नभएको जिकिर गर्दै आएका छन्। रासोपाले यस विषयमा संसदमा कडा रूपमा विरोध जनाउने निर्णय गरिसकेको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकमा पार्टीका सांसदहरूले लामिछानेको निलम्बनको मुद्दालाई प्रमुख एजेन्डा बनाउने तयारी गरेका छन्। उनीहरूले यसलाई गलत नजरका रूपमा चित्रित गर्दै भविष्यमा अन्य सांसदहरूमाथि पनि यस प्रकारको निर्णय लादिने खतरा रहेको दावी गरेका छन्। लामिछानेले संसद सचिवालयमा निवेदन दिएपछि अब सभामुखको निर्णय कुन दिशामा जान्छ भन्ने चासो बढेको छ। यदि सभामुखले लामिछानेको निवेदनलाई स्वीकार गरी निलम्बन फुकुवा गरेमा उनी पुनः सांसदको भूमिकामा फर्कनेछन्, तर यदि निवेदन अस्वीकार गरिएमा यो विषय अझै लम्बिने सम्भावना रहेको छ, जसले रासोपा र सरकार बीचको सम्बन्धलाई थप चिस्याउने देखिन्छ। यस विषयमा संसद सचिवालयले औपचारिक प्रतिक्रिया नदिए पनि लामिछानेले निलम्बन फुकुवाका लागि कानुनी र राजनीतिक लडाईँ जारी राख्ने संकेत गरेका छन्। अब संसदीय प्रक्रियाले यो विषयलाई कसरी अघि बढाउँछ भन्ने प्रश्नको उत्तर आगामी दिनमा स्पष्ट हुनेछ। नेपालको शेयर बजारमा हालसम्मकै उच्च मूल्यमा पुगेका 12 कम्पनीहरूको विवरणले बजारको सकारात्मक विकास र विभिन्न क्षेत्रहरूको समृद्धि झल्काउँछ। यी कम्पनीहरूमध्ये 7 हाइड्रोपावर, 3 विकास बैंक, 1 लगानी कम्पनी र 1 लघुवित्त कम्पनी समावेश छन्। यसले बजारमा विविधता र सन्तुलनको संकेत दिन्छ। बजारको सूचकाङ्क 2081 माघ 18 गतेसम्म 2657 अङ्कमा रहेको छ। यसअघि बजारले 2078 साउन 31 गते 3000 अङ्कको उच्च स्तरलाई छुन सफल भएको थियो, जुन पछि असोज 13 गते 2464 अङ्कमा झरेको थियो। त्यसपछि बजार केही स्थिर रहन थालेको छ, तर यी 12 कम्पनीहरूले नयाँ रेकर्ड बनाउँदै आफ्नो सेयर मूल्यमा उल्लेखनीय वृद्धि हासिल गरेका छन्। यो वृद्धि ठकप्रद र बोनस सेयरको समायोजनसँगै भएको हो, जसले गर्दा यी कम्पनीहरूको मूल्य अझ बढ्न सकेको छ। विशेष गरी हाइड्रोपावर कम्पनीहरूको सेयर मूल्यमा अत्याधिक वृद्धि भएको छ, जसले भविष्यमा थप विकास र फाइदाको आशा व्यक्त गर्दछ। यिनका योजनाहरू र प्रगति प्रक्षिप्त रूपमा लगानीकर्ताहरूका लागि आकर्षक बनेका छन्। यसो भए पनि विकास बैंक र लघुवित्त कम्पनीहरूको पनि उल्लेखनीय वृद्धि भएको छ, जसले अन्य वित्तीय क्षेत्रका लागि सकारात्मक संकेत दिन्छ। समग्रमा यी 12 कम्पनीहरूको सेयर मूल्यले नेपाली सेयर बजारमा नयाँ अवसरहरूको विकास गर्ने दिशामा प्रगति भएको देखाउँदछ। बुधबार राति अमेरिकामा अमेरिकन एयरलाइन्सको एक विमान र एक हेलिकप्टर बीचको टक्करले ठूलो दुर्घटना निम्ताएको थियो। यस दुर्घटनामा विमानमा सवार 64 जना यात्रु र क्रू सदस्यहरूको मृत्यु भएको पुष्टि गरिएको छ। विमानको टक्करपछि यो पोटोम्याक नदीमा खसेको थियो। दुर्घटनास्थलमा खोजी र उद्धार कार्य सुरु भएको थियो, जहाँ गोताखोरहरू नदीमा दुर्घटनाग्रस्त विमानका भग्नावशेषहरू र मरेका मानिसहरूको शवको खोजी गर्न प्रयासरत थिए। तर नदीको खतरनाक अवस्थाका कारण गोताखोरहरूको टोलीले यस अपरेसनलाई रोक्नु परेको छ। सीबीएस न्युजले दिएको जानकारी अनुसार गोताखोरहरूले आफ्नो प्रयासका क्रममा सबै सुरक्षित स्थानहरूको खोजी गरिसकेका छन् र उनीहरूले भनेका छन् कि नदीमा अझै पनि खतरनाक परिस्थिति कायम रहेको छ। यसका साथै अमेरिकी तटरक्षक दलले नदीबाट विमानका भग्नावशेष हटाउन मद्दत गर्न तयारी गरेको छ, जसले गर्दा गोताखोरहरूले शवहरूको खोजी पुनः सुरु गर्न सक्नेछन्। वर्तमानमा तटरक्षक दल र अन्य उद्धारकर्मीहरू नदीको पानीको गहिराई र प्रवाहलाई ध्यानमा राखेर सुरक्षित तरिकाले भग्नावशेष हटाउन काम गर्दैछन्। एकपटक भग्नावशेष हटाएपछि र स्थिति थोरै सुरक्षित भएपछि गोताखोरहरूले शवहरूको खोजी प्रक्रिया पुनः सुरु गर्ने तयारी गरेका छन्। यस घटनाले अमेरिकी समाजमा ठूलो शोक र चासोको माहौल सिर्जना गरेको छ। पोखरामा जारी एनसेल पाँचौं टाइगर कप राष्ट्रिय र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सशस्त्र प्रहरी बल एपीएफले आयोजक टाइगर ग्रुपलाई 3-1 ले हराएर फाइनलमा स्थान सुरक्षित गरेको हो। एपीएफले पहिलो सेट 25-20, दोस्रो सेट 21-25, तेस्रो सेट 25-19 र चौथो सेट 26-24 ले जितेको थियो। खेलका प्रमुख सम्मानहरू निरुता ठङ्गुना र सरस्वती चौधरीलाई टाइगर अफ the match र स्पाइकर अफ the म्याचको रूपमा प्रदान गरिएको थियो। पराजित आयोजक टोली टाइगर ग्रुपले शनिबार फाइनल प्रवेश गर्नका लागि tip tuck new diamond sports क्लबसँग प्रतिस्पर्धा गर्नेछन्। साथै पुरुषतर्फको पहिलो क्वालिफायर खेल त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ, जसमा आर्मी समूह चरणको शीर्ष र पुलिस दोस्रो स्थानमा रहेको छ। आजको तेस्रो खेल गण्डकी प्रदेश र भारतको सुनिल भलिबल क्लब बीचको एलिमिनेटर हुनेछ। एलिमिनेटरको विजेता पुलिस र आर्मी बीचको पराजित टोलीसँग दोस्रो क्वालिफायर खेल्नेछ।